कुजु जाम्पो। अहिले म दागाना जोङखाक चेन्डेगाङ गेयोक गाङजुर च्योकमा आइपुगिरहेको छु। हजुरहरूलाई केही म एकदमै महत्त्वपूर्ण कुराहरू बताउने छु कि विषय लिएर ओतको केही परिचर्चा गर्नेछौँ है त। हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम असल गुरुङ। म अप्पर गाङजुर चेन्डेगाङ गेयोक दागानाबाट।
हजुरको शुभ नाम भनिदिनुहोस् पहिला।
मेरो नाम चाहिँ जीवन घ्याप्रिङ गुरुङ।
ए, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम पऱ्यो प्रकाश गुरुङ, घ्याप्रिङ गुरुङ हो।
हजुर। अनि यो घाँस काटेर आज के घाँस हो कि के हो यो खासै तपाईँले केही जानकारी छ?
यो एउटा ओत भन्छ र ओतको बारेमा यसो छोटकरीमा भन्नु पऱ्यो भने चाहिँ यो ओत खाँदाखेरि चाहिँ मान्छेलाई शरीरको लागि धेरै फाइदा हुने रहेछ। र ओतले चाहिँ फाइबर कन्टेन्ट बेसी हुनाले गर्दाखेरि अब जिउमा टट्टी पिसाबहरू गर्दाखेरि यस्तो कन्स्टिपेसन बिमारहरू नपाउनेको एउटा ठुलो सम्भावना रहेछ। अनि त्यहाँदेखि कोही मान्छेहरूलाई ब्लड प्रेसरहरू हाई हुनेहरूलाई ब्लड प्रेसरहरू पनि धेरै कम गराउँछ अरे, कोलेस्ट्रोल लेभल लोवर गरेर।
हजुर।
अनि त्यहाँदेखि ब्लड सुगरहरू पनि धेरै कम्ती गर्छ भनेको छ होइन, ओतले, ओत खायो भने। र कोही अब एकदमै वजन बेसी बेसी हुनेहरूलाई वजन घटाउनु मन लाग्यो भने वजन पनि यसले धेरै नै घटाउँछ अरे।
हजुर।
अनि त्यहाँदेखि अरू कोही अब अनुहारहरूमा यस्तो अब घाउहरू भयो, पोतोहरू धेरै कुरा आयो भने ओत खाँदाखेरि ओतले स्किनहरू एकदमै क्रिम लाउनु नपर्ने।
हजुर।
एकदमै फेरै आउँछ भनेको छ। अनि त्यहाँदेखि भन्नु पऱ्यो कि नानीहरू कोही एकदमै मोटो हुने, अब अति नै मोटो छ भने नानीहरूलाई आस्माको बिमार पाउने हाई चान्सेस छ र यो पनि आस्माको बिमार पनि कम गराउने छ भनेर ओतले जानकारी दिँदछ।
हजुर।
र अन्तिममा भन्नु पऱ्यो कि अब ओत खायो भने चाहिँ सबसे शरीरमा फाइदै फाइदा रहेछ। र यो ओत चाहिँ हजुरहरूले अब पायो भने खाइदिनु होला। ओत खायो भने अब रोटी बनाएर खान सकिन्छ, ओतको चिउरा बनाएर पनि खान सकिन्छ। त्यसमा चिया र ओत खायो भने राम्रो हुने रहेछ भनेर म भन्न चाहन्छु ल। यो चाहिँ हाम्रो दागापेला जिल्ला यहाँ पासिबुङमा हाम्रो टेकबहादुर घ्याप्रिङ गुरुङको घरमा हो र म टेकबहादुर घ्याप्रिङ गुरुङको कान्छा छोरा। आज छुट्टीमा यसो घरमा आउनु।
ल, ल, ल। अब परदेशी लागेपछि त्यही हो, परदेशीको अर्कै दुःख हुन्छ, गाउँ बस्तीको अर्कै दुःख हुन्छ, होइन? हेलो। ए, मोलजोल गर्नुपर्छ। के मोल चाहिँ के सरकारी मोल लाउनुहुन्छ कि यहीँ गाउँघरको गाईबस्तुको मोल लाउनुहुन्छ? हजुर, बाख्रा मोल चाहिँ होइन? कुन भाइ तपाईँ?
म माइलो।
ए।
माइलो, खुद माइलो।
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 ल, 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 कटिङ गरौँ हुँदो रहेछ। एकदम राम्रो। गाउँघरमा आएर यस्तै त हो।
अनि
गर्नुपर्छ। यो चाहिँ अब सुकाएर, झारेर अन्त बिउलाई चाहिँ प्रयोग गर्ने, अब भन्नाले फेरि छर्ने, होइन?
पछाडिलाई।
फेरि भिजाउने। अनि त्यसले गर्दाखेरि
ल, अहिले चाहिँ भने चाहिँ अब पुरै बिउ झार्दैछ है, बिउ झार्दैछ है अब। ल, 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 अल्छी नगरिकन ड्याङ्की ड्याङ दिउँ है, ड्याङ्की ड्याङ दिउँ है। ल, अलिक काँचो काँचो भएछ, अलिक सुकेको थिएन, ल, र पनि खतरा झार्दैछ बिउ बिजन।
अनि यो अहिले के काट्नु हुँदैछ, त्यो पनि छोटकरीमा बताइदिनुहोस् न। दर्शकहरूलाई केही जानकारी पाउन सक्नुहुन्छ कि?
अन्त यो चाहिँ गाईको घाँसको बिउ, त्यस टाइम बुङथाङबाट लिएर, मगाएर लिएर लगाएको। अन्त यसको फाइदा चाहिँ विन्टरमा, के भन्छ, विन्टर भन्दाखेरि जनवरी, फेब्रुअरी ड्राई सिजनमा यसले, अन्त बर्खामा त अरू घाँस एभाइलेबल हुँदैन। ड्राई सिजन भनौँ न, अब सुक्खा टाइम विन्टर, जनवरी, फेब्रुअरी टाइममा चाहिँ घाँस केही नहुँदाखेरि, बारीको घाँस केही नहुँदाखेरि यो लगाइराखेको।
यसको फल चाहिँ तपाईँको बिउ हो। यसको पराल चाहिँ गाईलाई एकदमै मेसिनमा लगाइवरी ढुट्टो बनाएर, पिठो बनाएर चाहिँ यो घाँस दियो भनेदेखि तपाईँको एउटै गाईले 5 केजीसम्म दुध दिन्छ दिनमा। दिनमा 5 केजीको दुध दिन्छ भन्ने यहाँ हाम्रो दर्शकहरूले, कृषकहरूले बताइरहनु भएको छ।
यो एउटा ओत भन्छ, गाईलाई घाँस हो अरे। अब हामी चाहिँ परदेशी पऱ्यो, यसो आजको दिनमा दाजुभाइ भेला हुँदाखेरि चाहिँ म कान्छा भाइ भारी बोकेर चाहिँ अब पकाइ हुँदैछ।
गाउँघर आउँदाखेरि
र अब म चाहिँ लाँदैछु।
सबै गाईलाई दिनु मिल्छ होइन। यो घाँस चाहिँ सुक्खा सिजन बारीको अब सधैँ भइरहने गाउँघरको घाँस नभएको टाइममा चाहिँ यो खेतमा घाँस लगाइराखेको छ भने चाहिँ
अब तिल जौ भन्छ होइन, जौ, यो चाहिँ जौ भन्छ नि।
कति आउनुहोस् त।
यसमा पनि यो चल्छ।
ए, तिल जौ।
अब यो मरौपरौमा कता
मरौपरौमा चल्ने यो चाहिँ तिल जौ।
तिल जौ भन्छ कि यो।
लु सकियो, धेरै धेरै पो काम लाग्ने रहेछ है यो। सकिहाल्यो, सकिहाल्यो अब काटेर। अब बेसी छैन है। हजुर।
यही खान्छ, यसले हग्छ नि, यही मल।
ए, साह्रो राम्रो। यो म प्रथमचोटि देख्दैछु, यो मेरो फर्स्ट, पहिलोचोटि हो यो मेरो यो ओत भन्ने घाँस देखेको चाहिँ। ल, ए, साह्रो राम्रो हो। त्यो पनि हुनसक्छ। ए, 19 फन्डिङबाटै हो सुरु गरेको तपाईँले यो कृषि, गाउँ बस्तीमा एकदम दुःख गरेको? ए, ल, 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 एकदम राम्रो है। ल, गर्नुपर्छ है, गाउँघरमा आएपछि यस्तै हो, काम गर्नुपर्छ। म त यही हो नि, म पनि जेठो छोरा हो कि, तारा घ्याप्रिङ गुरुङ हो। र पनि यसो भर्खर भर्खर हो। यो यसो गाउँघर आउँदाखेरि यसो केही यो अलिक युनिक देखेँ कि, अनि यो के चाहिँ रहेछ भन्ने कुरो यसो बुझ्नको लागि। जर्सी गाई चर्दैछ अहिले सुन्तलाबारीभित्र। यहाँबाट गोठाला दाइ चाहिँ त्यहाँ छ।